ईश्वरी भुजेलको हत्या प्रकरणमा प्रहरीले गरेको अनुसन्धानमा पक्राउ परेकी प्रतीक्षा आचार्य नेपाली ब्रो भन्ने कुमार थापाको प्रेमिका भएको खुलेको छ। ईश्वरीको हत्या प्रकरणमा कुमारकी प्रेमिका प्रतीक्षा सहित थप 3 जनालाई प्रहरीले घटनामा मतियारको भूमिका खेलेको आरोपमा पक्राउ गरेको छ र अहिले उनीहरूमाथि अनुसन्धान भइरहेको छ। पत्नीको हत्यापछि कुमार थापा विक्षिप्त छन्। उनलाई अहिले ठूलो पछुतो लागेको छ। उनले हिरासतको समय अधिकांश रोएरै बिताइरहेका छन्। बयान लिन खोज्दा उनले आफू लामो समयदेखि डिप्रेसनको समस्याबाट गुज्रिरहेको बताएका छन्। उनले घटनाबारे आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आफू पूर्ण रूपमा निर्दोष रहेको बताएका छन्। प्रहरीले उनी साँच्चै डिप्रेसनमा हो या बहानाबाजी गरिरहेको हो भन्ने बारे पनि अनुसन्धान थालेको छ। सोही कारण उनको बयान लिन पनि नसकिएको अनुसन्धानमा खटिएका प्रहरीले बताएका छन्। प्रहरीको हालसम्मको अनुसन्धानमा के के कुराहरू खुल्न आए त्यसबारेमा बुझौँ। सैनिक सुबेदार ईश्वरी भुजेलले पति कुमारसँग डिभोर्सका लागि 2082 मङ्सिर 14 गते अदालतमा मुद्दा दायर गरेकी थिइन्। जिल्ला अदालतमा मुद्दा दर्ता भएर अदालती प्रक्रिया अघि बढ्दै थियो। गोर्खा माइती भएर काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैयुटारमा दुई छोरासँग बस्ने ईश्वरीले आफ्ना श्रीमान नेपाली ब्रो भनेर चिनिने कुमार थापा विरुद्ध वैवाहिक बलात्कारको जाहेरी पनि दिएकी थिइन्। बलात्कारको जाहेरीमाथि प्रहरीले अनुसन्धान गरेर 2082 भदौ 10 गते सरकारी वकिल मार्फत अभियोग दायर गरेको थियो। उनीहरू दुवैजना 42 वर्षका थिए। पतिसँग छुट्टिन ईश्वरी दुवै मुद्दाको छिटो फैसला चाहन्थिन्। 2083 जेठ 20मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासमा दुईवटै मुद्दाको पेशी थियो। न्यायाधीश भट्टले दुवै मुद्दा मेलमिलापमा पठाउन आदेश गरे, तर मेलमिलाप केन्द्रमा बसेर छलफल गर्नु अघि नै कुमार थापाले पत्नी ईश्वरीको हत्या गरे। प्रेम विवाह गरेका कुमारले जेठ 22मा राति बाटो ढोकेर पत्नीको हत्या गरेका हुन्। कार्यालयबाट स्कुटरमा घर पुग्न लागेकी थिइन्। बाटो ढोकेर बसेका कुमारले उनलाई झम्टिए। राति 10:10 बजेतिर इट्टा, ढुङ्गा र धारिलो हतियार प्रहार गरेर कुमारले ईश्वरीको हत्या गरेका हुन्। दम्पतिको विवादमा जोडिएर हत्यामा मतियारको भूमिकामा देखिएका थप 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको तारकेश्वर गाउँपालिका घर भएका र पैयुटार बस्ने 36 वर्षीय विक्रम थापा मगर, बालाजु घर भएका 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भएर गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य छिन्। मृतकका परिवारले दिएको किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकी प्रतीक्षा आचार्य पछिल्लो समय नेपाली ब्रोसँग प्रेममा थिइन्। ईश्वरीको हत्या गर्न नेपाली ब्रोलाई प्रतीक्षाले पनि प्रोत्साहित गरेको आरोप छ। प्रतीक्षा सहित 3 जनाको भूमिकाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। ईश्वरी र नेपाली ब्रोको मुद्दा अदालतको मेलमिलापमा पठाए पनि अब यो च्याप्टर सकिएको छ। हरेक अदालतमा मेलमिलाप केन्द्र हुन्छ। न्यायाधीशले त्यहाँ पठाएका मुद्दा दुई पक्षको बीचमा छलफल र सहमति भएपछि मेलमिलाप हुन सक्छ। न्यायाधीशले मेलमिलाप हुन सक्ने प्रकृतिका मुद्दाहरूलाई मेलमिलाप केन्द्रमा पठाउन सक्छन्। त्यसो त ईश्वरीको जाहेरीका आधारमा कुमार यसअघि पनि पक्राउ परेका थिए। 2082 साउन 20मा प्रहरी वृत्त बालाजुले उनलाई वैवाहिक बलात्कार मुद्दामा पक्राउ गरेर अनुसन्धान गरेको थियो। त्यसबेला 21 दिन हिरासतमा बसेर उनी छुटेका थिए। त्यसपछि उनीहरूको बीचमा झनै कटुता बढेको थियो। घर झगडा रोकिएको थिएन। प्रहरी वृत्त बालाजुमा घरेलु हिंसाको निवेदन आउने र छलफल हुने प्रक्रिया जारी थियो। 2082 भदौ 23मा जेनजी आन्दोलन हुनुअघि पनि प्रहरीले दुवैजनालाई राखेर शान्ति सुरक्षा सम्बन्धी कसुरमा छलफल गराएको थियो। प्रहरी वृत्त बालाजुका एकजना अधिकृतका अनुसार शान्ति सुरक्षाको निवेदनमा छलफल भएर मिलापत्र भएको थियो, तर उनीहरू बीचको विवाद बारम्बार झाँगिँदै गएपछि त्यो हत्यासम्म पुग्यो। त्यसो त हत्या आरोपी कुमार थापा पनि पूर्व सैनिक हुन्। सेनाको जागिर छाडेर उनी खेलकुदमा लागेका थिए। अहिले उनी प्रो रेसलर नेपाली ब्रोका रूपमा परिचित छन्। उनीहरूको चिनजान कुमार सेनामा हुँदा झन्डै 20 वर्ष अघि भएको थियो। 18 वर्ष अघि उनीहरूले प्रेम विवाह गरेका हुन्। प्रेम विवाह भएको यतिका वर्षपछि आज त्यो प्रेम हत्यामा टुङ्गिएको छ। प्रहरीले ईश्वरीको हत्या गर्दा उनले प्रयोग गरेको धारिलो हतियार चक्कु बरामद गरेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार चक्कु प्रहारबाट ईश्वरीको घाँटी र ढुङ्गा प्रहारबाट टाउकोमा चोट लागेको भेटिएको छ। घटनास्थलमा कुमार मात्रै देखिएका छन्। कुमार अहिले हिरासतमा भए पनि उनी केही बोल्न नसक्ने अवस्थामा रहेकाले प्रहरीले बयान लिन सकिरहेको छैन।